हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र नेपालको सबै मान्छेहरूलाई चाहिँ फ्री सुविधाहरू एकदमै मनपर्छ, जस्तो फ्री इलेक्ट्रिसिटी, फ्री तपाईँको पानी हैन, free health checkup, free education, सबै कुरा चाहिँ गभर्मेन्टले फ्री गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर तपाईहरुलाई थाहा छ एउटा कुरा नेपालमा फ्री हुँदा हुँदै पनि कसैले लिन चाहन्न हो, त्यो कुरा हो नेपालको स्कुल। स्कुलहरू, हाम्रो प्राइमेरी स्कुलहरू नेपालको गभर्मेन्टले कम्प्लिटली फ्री नै पढाउने गरेको छ। तर नेपालको प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ त्यो फ्री स्कुलमा चाहिँ राख्न खोज्दैन। तपाईहरुलाई यसको रिजन केही थाहा छ? तपाईहरुलाई यो कुरा थाहा छैन भने यो भिडियो हेर्नुहोस्। म तपाईलाई आज केही यस्तो पोइन्टहरू भन्न गइरहेको छु जसले गर्दा चाहिँ हाम्रो चाहिँ फ्री एजुकेसन हुँदा हुँदै पनि स्कुल लेभलको एजुकेसन चाहिँ कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चालाई चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ एडमिसन गर्न चाहिँ रुचाउँदैन। र अलिकति एकदमै पिछडिएको परिवारले जोसँग चाहिँ फाइनेन्सियली एकदमै क्राइसिस हुन्छ जसको फ्यामिलीमा, उहाँहरूले मात्रै आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ एकदम बाध्यतामा, त्यो पनि बाध्यतामा चाहिँ गभर्मेन्ट स्कुलहरू राखेको हामी देख्न पाउँछौँ पहाडी जिल्लाहरूतिर, तराईहरूतिर। यस्तो सिटीहरूमा चाहिँ लगभग लगभग तपाईँको गभर्मेन्ट स्कुलहरू लगभग खाली नै हुन्छ। र यसमा अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने फेरि तपाईँहरूको गभर्मेन्ट कलेज पढ्नको लागि चाहिँ एकदमै तपाईँको प्याक हुन्छ, एकदमै कम्पिटिसन हुन्छ। गभर्मेन्ट कलेज पढ्नलाई चाहिँ राम्रो फाइनेन्सियल ब्याकग्राउन्ड भएको फ्यामिलीले पनि गभर्मेन्ट कलेजमै राख्न खोज्छ आफ्नो बच्चाले, त्यहीँ नै मेरिटमा नाम निकालिदियोस् भन्ने हुन्छ, तर स्कुलमा चाहिँ राख्न खोज्दैन। यो कस्तो अचम्मको कुरा हेर्नुहोस् त नेपालमा। र त्यहीँनिर अर्को कुरा तपाईँको स्कुल, सरकारी स्कुलहरू, गभर्मेन्ट स्कुलहरूमा पढाउनको लागि टिचरहरूको हेर्नुहोस् त कस्तो राम्रो स्यालेरी हुन्छ र त्यहाँ कतिजना चाहिँ हात धोएर पछि लागेको हुन्छ कि म गभर्मेन्ट टिचर नै बन्छु, टिचर बनिसकेपछि प्राइभेटभन्दा गभर्मेन्ट टिचर चाहिँ गभर्मेन्टमा बन्न खोज्ने, तर आफ्नो छोराछोरीलाई शुद्ध त्यो गभर्मेन्ट स्कुलमा नहाल्ने। यो हालत हुनुको कारण के छ त? हाम्रो गभर्मेन्टको के कमी कमजोरीले गर्दा यो हालत भएको छ? आज म तपाईँलाई यही विषयमा थोरै सानो दुई चारवटा पोइन्ट म तपाईँलाई भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कन्टेन्ट मन परेमा please subscribe and like the channel है। र यो सबै गभर्मेन्ट स्कुलको कन्डिसन हुनुको कारण हाम्रो फर्स्ट अफ अल चाहिँ गभर्मेन्टकैबाट फेलियर छ है। जस्तो हाम्रो यो प्रिभियस गभर्मेन्टले चाहिँ 20% अफ टोटल बजेट चाहिँ एजुकेसन सेक्टरमा हामीले एलोकेट गर्छौँ भनेर कमिट गर्नुभएको थियो भने लास्टमा गर्दाखेरि चाहिँ तपाईँको 1.7 ट्रिलियन लगभग, यो भनेको चाहिँ 11% मात्रै बजेट तपाईँको गभर्मेन्ट स्कुलहरूमा चाहिँ खर्च गर्ने भनेर लास्टमा एलोकेट भयो त्यो बजेटको होइन। त यो बजेटले चाहिँ के हुन्छ भन्दाखेरि सरकारी तपाईँको टिचरहरू, स्टाफहरूलाई स्यालेरी खुवाउँदैमा ठिक्क हुन्छ। गभर्मेन्ट स्कुलहरूको अवस्था यस्तो यस्तो छ कुनै ठाउँमा भने तपाईँको फ्री एजुकेसन हुँदाहुँदै पनि स्कुलले चाहिँ प्यारेन्ट्सहरूबाट मिनिमम 500 1000 रुपियाँ उठाउन बाध्य छ के तपाईँको मन्थली 500 1000 यस्तो यस्तो हेरिकन तपाईँको अझ पनि त्यहाँ फ्री एजुकेसन हुँदाहुँदै पनि तपाईँको त्यो उठाइरहेको हुन्छ केही न केही तरिकाबाट। किनभने त्यो बजेटले चाहिँ हाम्रो डे टु डे एक्टिभिटीलाई मात्रै भ्याउँछ, त्यो पनि भ्याउँदैन। अझ राम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गर्नको लागि त्यो पैसाले त पुग्दै पुग्दैन। तपाईँको स्यालेरी हरेक महिना स्यालेरी दिने टिचरहरूलाई, स्टाफहरूलाई र तपाईँको डे टु डे एक्टिभिटीहरू जुन चाहिँ तपाईँको फ्री बुक्सहरू भनेको छ, फ्री होइन ड्रेसहरू भनेको छ, यस्तोमा नै तपाईँको खर्च हुन्छ भने राम्रो इन्फ्रास्ट्रक्चर कहिल्यै पनि त्यो पैसाले चाहिँ डेभलप गर्नलाई पुगिरहेको हुँदैन। यो कारणले गर्दा चाहिँ हाम्रो गभर्मेन्ट स्कुलको इन्फ्रास्ट्रक्चर यति पछाडि छ, यस्तो नाजुक अवस्थामा छ, त्यहाँ चाहिँ कसैले तपाईँको चाहिँ गएर एकचोटि भिजिट गऱ्यो भने त्यो फर्केर त्यहाँ जान खोज्दैन। यो कारणले पनि तपाईँको मेन कारण चाहिँ यही हो, तपाईँको गभर्मेन्ट स्कुलहरू चाहिँ मा चाहिँ मान्छेहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ पढाउन नखोज्नु भएको। र सेकेन्ड रिजन छ तपाईँको जस्तो हाम्रो गभर्मेन्टमै पोलिसी मेकिङ लेभलमै जो मान्छेहरू व्यक्तिहरू हुनुहुन्छ उहाँले नै प्राइभेट इन्स्टिट्युसनहरूमा इन्भेस्ट गर्नुभएको छ। तपाईँको अब जस्तो अब हाम्रो पोलिसी बनाउने गभर्मेन्टमा भएको मान्छेले नै आफ्नो इन्भेस्टमेन्ट प्राइभेट स्कुलमा छ भने उसले त अभियसली आफ्नो प्राइभेट स्कुललाई नै फाइदा हुने खालको पोलिसीहरू आउँछ नि त। तपाईँको गभर्मेन्ट स्कुलमा ध्यान नै कम जान्छ, बायसनेस धेरै देखिन्छ। यो यसरी पोलिसी मेकरहरूले नै आफ्नो इन्भेस्टमेन्ट त्यहाँ गरेको हुँदाखेरि पनि तपाईँको गभर्मेन्ट स्कुललाई चाहिँ अगाडि बढाउन नसकेको हो। र गभर्मेन्ट स्कुलहरूको तपाईँले हेर्नुहुन्छ भने जुन टिचरहरू छ, जुन त्यहाँको मेन पावरहरू छ, उनीहरूलाई कुनै किसिमको ट्रेनिङ हुँदैन। त्यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू जिरो, तपाईँको केही पनि हुँदैन। त्यहाँ स्पोर्ट्स टिचर हुँदैन, त्यहाँ होइन सिङ्गिङ टिचर, म्युजिक टिचर हुँदैन, त्यहाँ यस्तो एक्टिभिटीहरू गराइँदै गराइँदैन होइन। अब चाहिँ यसको चाहिँ प्लानिङ हुँदैछ, तर अहिलेसम्म चाहिँ यो केही पनि यस्तो चिजहरूमा ध्यान दिइँदैन। त्यही भएर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सोसाइटीको सबभन्दा फाइनेन्सियली एकदमै वर्स्ट कन्डिसनको प्यारेन्ट्सको बच्चा बच्चीहरू मात्रै त्यहाँ गएको भएर सबैले चाहिँ त्यो क्षेत्रलाई चाहिँ एकदमै नेग्लेक्ट गरेको हुन्छ र त्यहाँ चाहिँ एकदमै भ्रष्टाचार पनि भइरहेको हुन्छ, कसैको आँखा पनि त्यहाँ पुगिरहेको हुँदैन, होइन? र हो, यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको बच्चाहरू चाहिँ राम्रो नलेज, राम्रो एजुकेसन लिएर बाहिर निस्किन चाहिँ एकदमै गाह्रो छ त्यहाँ, किनभने स्किल्ड रिसोर्सहरू त्यहाँ छैन। त्यहाँ पढे लेखेको राम्रो मान्छेहरू, राम्रो ट्रेनरहरू त्यहाँ हुनुहुन्न। त्यो टिचरहरूलाई पनि राम्रोसँग ट्रेनिङ गराउने, अपडेटेड हिसाबमा बस्ने त्यो छैन। टिचरहरूले एकचोटि त्यहाँ सरकारी जागिर हुन्छ उहाँहरूको, त्यो एकचोटि लागिसकेपछि उहाँहरूको एनी how promotion हुँदै जान्छ, उहाँको स्यालेरी आउँदै जान्छ र उहाँहरूलाई चाहिँ केही नयाँ कुरा गर्नको लागि त्यहाँ मोटिभेसन नै हुँदैन। अहिले हामी हेरौँ, दिल्लीमा चाहिँ अहिले एकदमै सिनारियो चेन्ज गरिरहेको छ हाम्रो दिल्लीको सिएम अरविन्द केजरीवालजीले। उहाँले चाहिँ गभर्मेन्ट स्कुललाई नै यति वेल इक्विप बनाइदिनु भएको छ कि, यति इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिनु भएको छ कि प्यारेन्ट्सहरूले चाहिँ अब प्राइभेटभन्दा चाहिँ तपाईँको गभर्मेन्ट स्कुलहरूमा चाहिँ एडमिसन गर्नलाई चाहिँ त्यहाँ एकदमै गाह्रो छ। अब त्यहाँ त्यस्तो सिचुएसन आइसकेको छ। र एउटा अर्को रिजन के पनि छ भने तपाईँको स्कुल लेभलको एजुकेसनले कुनै पनि बच्चाको चाहिँ भविष्य डिसाइड हुँदैन। स्कुल लेभल पछि नै तपाईँको मेन पढाइहरू सुरु हुन्छ। जस्तो कुन डिरेक्सनमा जाने, कुन आफ्नो छोराछोरीलाई कुन डिरेक्सनमा पछि गएर उसको फ्युचर सेट गर्ने भन्ने कुरो कलेजमा नै डिसाइड हुने भएको भएर स्कुल लेभलसम्मको एजुकेसनको लागि मान्छे प्राइभेटलाई नै रोज्छ भने यता फेरि कलेज लेभलको एजुकेसनको लागि चाहिँ मान्छेले चाहिँ गभर्मेन्टमा चाहिँ एकदमै जस्तोसुकै फाइनेन्सियल कन्डिसन राम्रो होस्, उहाँहरूले चाहिँ आफ्नो छोराछोरीले चाहिँ गभर्मेन्ट कलेजमै नाम निकालिदिए हुन्थ्यो, गभर्मेन्ट कलेजमै पढिदिए हुन्थ्यो भनेर उहाँहरूले चाहिँ एकदमै त्यो चाहिँ उहाँहरूको पनि विस हुन्छ। किनभने गभर्मेन्ट कलेजहरूको चाहिँ रेकग्निजेसन सबैतिर छ। भोलि गएर गभर्मेन्ट जब खानलाई, होइन, भोलि गएर बाहिर जाने हो भने पनि आफ्नो रेकग्नाइज्ड हुन्छ, गभर्मेन्ट कलेजलाई सबैले चिनेको हुन्छ, त्यो डिग्री सबैतिर रेकग्नाइज्ड हुने भएको भएर चाहिँ गभर्मेन्ट कलेजहरूमा चाहिँ फेरि एकदमै तपाईँको कम्पिटिसन छ र त्यहीँनिर गभर्मेन्ट स्कुलहरूमा चाहिँ केही पनि छैन, मान्छेले पढाउन नै खोज्दैन आफ्नो छोराछोरीहरूलाई। र यही थियो हाम्रो नेपालको स्थिति। अहिले गभर्मेन्ट स्कुलहरूमा चाहिँ मान्छेले आफ्नो छोराछोरी पढाउन खोज्दैन, गभर्मेन्ट कलेजहरूको लागि चाहिँ एकदमै पढाउन खोज्नुहुन्छ, त्यहाँ सिटै पाइँदैन। र त्यस्तै गभर्मेन्ट जबको लागि चाहिँ फेरि मान्छेको यहाँ एकदमै कम्पिटिसन हुन्छ भने प्राइभेट जबको लागि हुँदैन। यो हाम्रो एकदमै आइरनी खालको सिचुएसन छ नेपालमा। I hope कि यो अब बिस्तारै चाहिँ नेपालको गभर्मेन्टले चाहिँ भने जतिको बजेट चाहिँ एजुकेसन सेक्टरलाई एलोकेट गर्यो भने चाहिँ यसको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर अरू कुराहरूमा साफसफाइ, होइन, तपाईँको क्लिनलिनेसहरू, त्यहाँको इन्भाइरोमेन्ट, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि त्यो बजेटलाई चाहिँ अलिकति युज गर्न मिल्छ र त्यसपछि चाहिँ एट्र्याक्सन चाहिँ गभर्मेन्ट स्कुलतिरको एट्र्याक्सन चाहिँ बिस्तारै बढ्ला भन्ने हाम्रो चाहिँ होप छ। यसको लागि चाहिँ राम्रो मान्छे चाहिँ पोलिसी लेभलमा पुग्न पर्यो र उहाँले चाहिँ राम्रो खालको पोलिसीहरू बनाएर, राम्रो खालको नियमहरू ल्याएर त्यसरी चाहिँ एजुकेसन सेक्टरलाई माथि उठाउनु पर्ने हुन्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। र यस्तै यस्तै कन्टेन्टको लागि please subscribe and like the channel है। Thank you very much.